भर्खरै इटहरीमा चाहिँ मुसलधरे पानी परेर रोकिएको छ। पानी परेर रोकिसकेपछि यहाँको धुलो मैलोहरू सबै बगाएर इटहरी चोक एकदमै सफा देखिरहेको छ। यहाँहरू देख्न सक्नुहुन्छ, यो चोकको दृश्य हो। एकदमै हराभरा सफा जस्तो देखिएको छ। पानी पर्नुभन्दा अगाडि एकदमै धुलो मैलो लागेको थियो, फोहोर देखिन्थ्यो, धुलो उडिरहेको थियो। अहिले चाहिँ भने एकदम सफा चट देखिएको छ है। पानी परेर सब बगाएको छ, मुसलधरे पानी परेर रोकिएको छ। अहिले भर्खरै यो वर्षकै ठुलो पानी परेको थियो र पानी रोकिएपछि एकदमै हराभरा सफा चट देखिएको छ है त। हेर्न सक्नुहुन्छ, इटहरी चोकको दृश्य हो यो, एकदम सफा देखिएको छ क्या। यो 81 सालकै सबैभन्दा ठुलो पानी आज परेको थियो है। हेर्न सक्नुहुन्छ। यो इटहरीको मेन चोकको दृश्य देखाइरहेको छु मैले। यताबाट चाहिँ धरानबाट आउने बाटो हो, यो लाइन धरान जाने बाटो। त्यसै गरी यता सिधा अगाडि विराटनगर जाने बाटो, यतापट्टि चाहिँ पूर्व जाने बाटो, पूर्व दमक काकडभिट्टातिर जाने बाटो यता। त्यसै गरी यता चाहिँ पश्चिम जाने बाटो।